फोनिजको आठौँ सङ्घीय महाधिवेशन यो शान्तिभूमि लुम्बिनीमा हामी गर्ने फोनिज सङ्घीय समितिको पूर्ण बैठकको निर्णय अनुसार चाहिँ अब यो ठाउँको व्यवस्थापनको लागि यहाँको स्थानीय हाम्रो फोनिज कर्मी साथीहरूसँग यसको व्यवस्थापकीय पक्षलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा र यहाँका अन्य स्टेक होल्डर्स जस्तो अब लुम्बिनी प्रदेश सरकार, त्यसपछि स्थानीय निकायहरू अनि सम्बद्ध लुम्बिनी विकास कोष, त्यहाँका पदाधिकारी होइन, त्यहाँको चाहिँ सबै साथीहरूसँग सामूहिक रूपमा छलफल गरेर फोनिजको यो आठौँ सङ्घीय महाधिवेशनलाई कसरी भव्य र सभ्य रूपमा सम्पन्न गर्ने, किनभने फोनिज आज एउटा देशको एउटा विश्वासिलो सङ्गठनको रूपमा स्थापित भएको कुरा मैले भनिरहनु पर्दैन। हाम्रो कार्यशैलीले, हाम्रो दस्तावेजले, हाम्रो सङ्गठनले गरेका गतिविधिले प्रश्न पारिसकेको छ। त्यसकारणले यो शान्तिको भूमि लुम्बिनीलाई देशभरिका फोनिजकर्मी पत्रकार साथीहरूलाई यहाँ ल्याएर यसको महत्त्व र गरिमाको बारेमा चाहिँ हामी उजागर गर्न चाहन्छौँ र सँगसँगै फोनिजले अझ सशक्त एउटा सङ्गठनको रूपमा विचारसहितको, नीतिसहितको र कार्ययोजनासहितको फोनिज अगाडि बढाउने सन्दर्भमा विहङ्गम ढङ्गले यहाँ छलफल हुनेछ र त्यो सन्दर्भमा हामी साथीहरूलाई एउटा सकारात्मक एउटा सन्देश प्रवाह गर्न र ऊर्जा दिएर हाम्रो फोनिजको आठौँ सङ्घीय महाधिवेशनलाई भव्य र सभ्य रूपमा यो बुद्धको जन्मभूमि तपोभूमि लुम्बिनीमा सम्पन्न गर्ने सिलसिलामा हामी व्यवस्थाकीय पक्षलाई लिएर हामी आएका छौँ।